फिल्मको कुरा गर्ने हो भने फिल्म त्यो छ नि हाँसोको मात्रै फिल्म छ, हँसायो भने मात्रै दर्शक रमाउँछन् अनि माया पिरती देख्न पायो भने मात्रै पर्दामा रमाउँछन् भन्ने किसिमको एउटा ट्रेन्ड छ नि, यसलाई ब्रेक गर्नुभएको छ। नयाँ फ्लेभरको फिल्म आएको छ, यसले चाहिँ भारी मात्रामा चाहिँ कमाइ गर्छ भन्ने मेरो आशा छ।
अब एकदम थोरैमा भन्नुपर्दाखेरि खुब आनन्द महसुस गरेँ। हामी त फिल्म हेर्दाखेरि एकदम धेरै गीतहरू ढुकचुक ढुकचुक धेरै हेरेको सुनेको त्यो अनुभवबाट आएको हौँ नि त। तर हेर्नुहोस् त, एउटा पनि गीत नहुँदाखेरि पनि फिल्म कति शक्तिशाली हुँदो रहेछ। यसमा चाहिँ खास गरिकन यो फिल्मले दिएको कथा र यो फिल्ममा खेल्ने एक्टरहरू, खास गरिकन जो मुख्य भूमिकामा हुनुहुन्थ्यो पूजाजी, उहाँको भूमिकाले चाहिँ सिँगै फिल्मलाई चाहिँ बाँधेर राखेको छ र दर्शकहरूलाई बाँधेर राखेको छ। यो एकदम पोजिटिभ फिल्म हो र यसले चाहिँ वास्तवमा नेपालको सन्दर्भमा धेरै चाहिँ सोच्न बाध्य गर्छ हाम्रो समाजलाई। त्यो अरू पनि कुराहरू छन्, जस्तो हाम्रो समाज के कस्तो बनौटमा छ भन्ने कुरा पनि यो फिल्मले चाहिँ देखाउन खोजेको छ। म यो फिल्मको मुख्य कलाकार र अरू सबै कलाकारहरूलाई सलाम भन्न चाहन्छु।
अलिकति यो चाहिँ इन्टरनेसनल अडियन्सकै लागि जस्तो भयो, नेपाली अडियन्सले चाहिँ यो खालको सिनेमा एक्सेप्ट गर्नको लागि अझै केही समय लाग्छ कि भन्ने मलाई लाग्छ, होइन? अब यो चाहिँ एब्सोल्युट सिनेमा भन्छौँ हामी, मार्टिन स्कोर्सीको भाषामा एब्सोल्युट सिनेमा।
नेपाली चलचित्रको दर्शकहरू जुन छ त्यो परिपक्व भएको थिएन। अब यस्तो चलचित्रले चाहिँ त्यो दर्शकहरूलाई चाहिँ नि मलाई लाग्छ एकदम परिपक्व पनि बनाउँछ र अझै अब राजागंज भन्दा पनि अझै राम्रो राम्रो यस्तो कन्सेप्टका फिल्महरू बन्यो भने अझ राम्रो हुन्छ। र अर्को कुरा म यो संक्षेपमा के भन्न चाहन्छु भने काहीँ केही कसैले दर्शक यो चलचित्रलाई चाहिँ अधुरो के छ भने त्यो होइन। चलचित्रमा जति देखाइएको छ पर्फेक्ट छ, कलाकारको अभिनय पर्फेक्ट छ, सबै राम्रो छ, क्यामेराहरू सबै राम्रो छ। म यसलाई यो चलचित्रलाई खुलेर तपाईँको प्रशंसा गर्छु।
खर्साने विराट चोक खर्सानेबाट होइन। फिल्ममा मधेसको जुन कथा, मधेसको समस्याको बारेमा र तपाईँको फिल्ममा भन्छ नि एक्टिङ कस्तो हुन्छ, कसरी गर्नुपर्छ भन्नको लागि चाहिँ तपाईँ हजुरहरू सबैले एकचोटि यो फिल्म आएर हेरिदिनुहोस्। यो फिल्म चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो, जस्तो के भन्छ त्यसलाई आफ्नो कार्यकौशलताको हिसाबले एकदमै राम्रो छ। आइदिनुहोस्, हेरिदिनुहोस्, म त्यही भन्न चाहन्छु।
फिल्म एकदमै राम्रो बनेको छ, समग्रमा फिल्म राम्रो छ। एउटा विषयवस्तु जुन मधेसमा भएको विभेदलाई उठान गरिएको छ र जुन विषय उठान गरिएको छ एकदमै सहज र सरल तरिकाले उठान गरिएको छ। जति टाइम फिल्म हेरिन्छ त्यो फिल्म एकदम उत्सुक, अब के हुन्छ अब के हुन्छ भन्दा भन्दै फिल्म सकिएको अवस्था छ। एकदमै राम्रो फिल्म बनेको छ र जहाँ अभिनयको कुरा छ, लिड रोलमा जो हुनुहुन्छ उहाँको पूजा मगरातीजीको, उहाँले एकदमै जीवन्त अभिनय गर्नुभएको छ। अन्य कलाकार हुँदा पनि उहाँ अन्यलाई पनि छायाबाट एकदमै राम्रो विषयवस्तु उठान भएको छ र फिल्म एकदमै राम्रो बनेको छ।
म अनन्त पौडेल। यो फिल्मको भूगोल, परिवेश को त्यहीँको बासिन्दा भएको कारणले गर्दा मलाई एकदम खुसी लाग्यो। मेरो घर पनि धनुषा हो। मैले देखेका ठाउँहरू त्यो मिथिलेश्वर मगुवाई त्यो स्कुल म धेरै पटक पुगेको छु। त्यो विद्यालय भानुचोक, त्यहाँ म धेरै बच्चैकालदेखि म घुमिरहेको ठाउँ, ती सबै परिवेश चाहिँ यहाँ मैले देख्न पाउँदा मलाई एकदम खुसी लाग्यो। मधेस जसलाई चाहिँ राज्यले उपेक्षाको तहले हेर्थ्यो त्यसलाई यो फिल्मले चाहिँ अगाडि ल्याउने काम गरेको छ। त्यहाँको विषयवस्तुलाई जीवन्त तरिकाले देखाउने प्रयास गरेको छ। यसमा म धेरै खुसी छु। फिल्म धेरै राम्रो छ, सबैले हेरिदिनु होला।
नमस्ते, म गोपाल दाहाल, पत्रकार। यो राजागंज फिल्म जुन हेऱ्यो, यसका निर्देशक चाहिँ दीपक रौनियार। पहिलादेखि नै अन्तर्राष्ट्रिय स्तरमा चाहिँ फिल्म, उहाँको फिल्म चाहिँ अन्तर्राष्ट्रिय स्तरमा गइरहेको, नेपाललाई चाहिँ एउटा प्रतिनिधित्व गरेर त्यस्तो डाइरेक्टरले बनाएको यो केही नै होला नै भनेर राम्रै छ भनेर हेर्न आइयो उहाँको निर्माण। तर फिल्म एकदमै राम्रो लाग्यो। समग्रमा चाहिँ यसले चाहिँ मधेसको इस्यु उठाएको छ। मधेसलाई चाहिँ एउटा राज्य र अन्य मान्छेहरूले पनि हेर्ने दृष्टिकोणको हिसाबले हिँड्छ। अनि यसमा कलाकारको अभिनयको हिसाबले त आशा मगरातीको एकदमै राम्रो लाग्यो। अरू सबै कलाकारहरूको राम्रो छ, समग्रमा फिल्म राम्रो छ भन्नुहुन्छ।
अमरदीप पौडेल, म चाहिँ हाल लियो क्लब इलेक्ट्रिसिटीको अध्यक्ष। मैले अघि पनि त्यहाँ कुराहरू जोड्न खोज्दै थिएँ, त्यतिखेर माइक थिएन। मलाई चाहिँ के लागेको भने मुभी भन्ने बित्तिकै हाम्रो एउटा के कन्सेप्ट छ भन्दाखेरि एउटा एक्सन अथवा एउटा फनी, एउटा इन्टरटेनमेन्ट हुनुपर्छ भन्ने छ। तर यो मुभीले चाहिँ के भनेको छ भने तपाईँको बजेटिङ हाई नहोस्, अलिकति के हो समय सान्दर्भिक अलिकति म्यासेज जाने खालके कुराहरूलाई हामीले जोडेर गऱ्यौँ भने तपाईँको त्यहाँनिर जस्तै के देखाउन खोजिरहेको छ भने पुलिसले गर्नुपर्ने काम के हो होइन, हामीले कहाँनिर कसरी एक्सन लिने, के के गर्ने, कसलाई कसरी हेल्प गर्ने हुन्छ नि, यो ओभरअल कुराहरू देखाएको छ। सबै कुरा नजोडौँ होइन, हजुरहरूले मुभी हेरिदिनु होला। मलाई चाहिँ पर्सनली एकदम राम्रो लाग्यो होइन। मुभी आगामी दिनमा पनि यस्तै यस्तै मुभीहरू आओस्। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
सबभन्दा पहिले त फिल्मलाई धेरै धेरै शुभकामना, अझै राम्रो होस्। यति राम्रो फिल्म बनाउनु भएको छ। सबैभन्दा फिल्म मेकरदेखि लिएर हरेक कुरा, डाइरेक्सनदेखि लिएर सबै कुरा गर्नुहुने दाई, अग्रज दाईहरूलाई धेरै धेरै शुभकामना। फिल्म राम्रो बनेको छ, अति राम्रो बनेछ। भोलिको दिनमा यसले राम्रो व्यापार गर्छ जस्तो लाग्छ, किनभने यतिको राम्रो फिल्म बनेको छ होइन। नेपालकै लगभग हाम्रो पुलिस प्रशासनदेखि लिएर हरेक जति पनि अहिले गतिविधि भइरहेछ, राजनीतिक गतिविधिहरू सबै चिजलाई देखाउन खोजेको छ फिल्मले। त्यो कारणले गर्दा यो फिल्म लगभग मलाई राम्रै व्यापार गर्छ जस्तो लाग्छ मलाई। हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
हस्।